हेलो नमस्कार साथीहरू, welcome back to my YouTube channel. सदा झैँ आज पनि हजुरहरू समक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित हुने जमर्को गरेको छु साथीहरू। भिडियोलाई हेरेर अन्त्यसम्म हेरेर साथ सहयोग र सपोर्ट गरिदिनु होला साथीहरू भन्दै म आजको नयाँ भिडियो सुरु गर्न चाहन्छु साथीहरू। हजुरहरूले हेर्न सक्नुहुन्छ यो टिनले छाएको गोठ हो साथीहरू। यो छानो पनि भनिन्छ, यहाँ स्थानीय भाषामा यसलाई छाना पनि भनिन्छ। र हेर्न सक्नुहुन्छ हजुरले, पहिला पहिला यी छानाहरू खरले सालिमले छाएका हुन्थ्यो भने अहिले के अरे सालिमले चाहिँ नि भनौँ न त्यसको छाना बनाइएको हुन्थ्यो भने अहिले चाहिँ यी छानाहरू अलिकति मोडिफाई भइसकेका छन्। जताततै अहिले टिनले छाएका छानाहरू हामी यो गाउँमा देख्न सक्छौँ साथीहरू। यहाँनिर पनि टिनले छाएको छ, ऊ तल पनि टिनले छाएको छ र अर्को छ यहाँनिर, अर्को यहाँनिरको यो छाना पनि टिनले छाएको छ साथीहरू। यी छानाहरूमा चाहिँ गाई गोरु, भैँसी, बाख्रा लगायतका वस्तुभाउहरू राख्ने गरिन्छ साथीहरू। म चाहिँ नि यो बाटो गोरेटो बाटो हिँडिरहेको छु साथीहरू। यो गोरेटो बाटो कोर्सेल भन्ने गाउँको गोरेटो बाटो हो साथीहरू। तलकोट गाउँपालिका वार्ड नम्बर 3 स्थित कोर्सेल भन्ने गाउँको गोरेटो बाटो हो साथीहरू। म यो बाटै बाटो हिँडिरहेको छु। हजुरहरूले हेर्न सक्नुहुन्छ यो बाटो मस्टा मन्दिर रामडी जाने बाटो हो साथीहरू। हजुरहरूले हेर्न सक्नुहुन्छ यो स्थानलाई पानीमूल भनिन्छ। म अब हजुरहरूलाई पानीमूल भन्ने स्थान देखाउन गइरहेको छु। हजुरहरूले हेर्न सक्नुहुन्छ यो बाटो सिधै माथि रामडी भन्ने स्थानमा गएर टुङ्गिन त टुङ्गिँदैन साथीहरू, यो बाटो त धेरै माथिसम्म पनि जान्छ, तर यो बाटोले रामडी मन्दिरलाई पनि छुने गर्दछ। हजुरहरूले देख्न सक्नुहुन्छ यो यताको दृश्य र यो पारिपट्टिको दृश्य र यो गाउँको दृश्य पनि हजुरहरूले देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। यसरी चाहिँ नि यहाँ खेतीपाती गरिएको छ साथीहरू। र हेर्न सक्नुहुन्छ हजुरहरूले ऊ माथिबाट जतेरोहरू आइरहेका छन्, जतेरो या घसारीहरू हुन सक्नुहुन्छ। अब यो रामडी मेलाको जात चाहिँ नि हुन गइरहेको भएकाले चाहिँ नि जतेरोहरू पनि आउने जाने क्रम जारी छ र साथसाथै यो वस्तुभाउहरूको लागि घाँस सास काटेर ल्याउने जङ्गलबाट भएकाले त्यसको लागि पनि उहाँहरू तलमाथि गर्ने गर्नुहुन्छ। र हजुरहरूलाई म देखाउन गइरहेको छु, हेर्न सक्नुहुन्छ हजुरहरूले। यो स्थान चाहिँ नि पानीमूल हो। हेर्न सक्नुहुन्छ हजुरहरूले। ऊ हेर्नुहोस् त हजुरहरूले, यो बाटो चाहिँ नि यस्तो छ साथीहरू। यो बाटो चाहिँ हिलै हिलो छ साथीहरू। यो वस्तुभाउ हिँडाउने बाटो भएकोले अलिकति हिलै हिलो छ। हजुरहरूले देख्न सक्नुहुन्छ यो पानीको मूल यसरी पानी चाहिँ नि जमिन मुनिबाट जमिनभित्रबाट यसरी पानी निष्कासन भएर यो पानी चाहिँ नि यहाँनिर चाहिँ नि हजुरको जम्मा गरिएको छ र यहाँबाट जम्मा भएर यो अन्तै निष्कासित फेरि हुने गर्दछ। चारैतिरबाट उताबाट पनि पानी आउने गर्दछ र यताबाट पनि पानी आउने गर्दछ साथीहरू। हेर्न सक्नुहुन्छ हजुरहरूले। यसलाई चाहिँ खाली भनिन्छ। यो खाली यहाँ चाहिँ नि गाईबस्तुहरूले, भैँसीहरूले लगायतका बाख्रा पाठापाठीहरूले यहाँ चाहिँ नि पानी चाहिँ नि पिउने गर्दछन् यो खालीमा। म हजुरहरूलाई यहाँभन्दा माथि पनि देखाउन गइरहेको छु। हजुरहरूले हेर्न सक्नुहुन्छ यसको आउटलेट यो खालीबाट नि यताबाट चाहिँ नि यताबाट इनलेट, यताबाट पनि हजुरको यताबाट पनि इनलेट र यहाँबाट चाहिँ नि आउटलेट छ। यताबाट चाहिँ पानी निष्कासन भएर हेर्नुहोस् यसरी चाहिँ नि पानी बगिरहेको छ। हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि हजुरहरूले यतापट्टि पनि देख्न सक्नुहुन्छ। यो चाहिँ नि पानीमूल भन्ने स्थान हो साथीहरू। यहाँ चाहिँ नि बाह्रै मास पानी चाहिँ नि यहाँ चाहिँ नि पानीको मूल फुटिरहन्छ, पानीको मूल फुटिरहन्छ र हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एक खालको संरचना निर्माण गरिएको छ।
यसरी चाहिँ नि निर्माण गरिएको छ साथीहरू संरचना। म त्यो संरचना हजुरहरूलाई देखाउन गइरहेको छु। म यताबाट घुमेर हजुरहरूलाई त्यो संरचना देखाउन चाहन्छु र हजुरहरूले हेरेर साथ दिनुहोला, अन्त्यसम्म भिडियोलाई हेरेर साथ दिनुहोला साथीहरू। र च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला साथीहरू। ल हजुरहरूले हेर्न सक्नुहुन्छ, यो चाहिँ पानीमूल भन्ने स्थान हो साथीहरू। प्राकृतिक सौन्दर्यले, प्राकृतिक छटाले भरिपूर्ण यो पानीमूल हजुरहरूले हेर्न सक्नुहुन्छ। चारैतिरबाट जताततै जताततै पानीको मूल फुटेको छ यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। र यहाँनिर पनि हजुरहरूले देख्न सक्नुहुन्छ, यो पानीलाई यहाँ जम्मा गरिएको छ। यो पानीलाई यहाँ चाहिँ नि जम्मा गरिएको छ, सायद यो सिँचाइको लागि हुनसक्छ। यो संरचना यसरी तलाउ जस्तो यहाँ निर्माण गरिएको छ। यो तलाउ जस्तो निर्माण गरिएको छ, सायद हुनसक्छ यो सिँचाइको लागि होला। मलाई ठ्याक्कै जानकारी चाहिँ भएन, तर पक्कै पनि यो सिँचाइको लागि र सिँचाइको लागि चाहिँ यो निर्माण गरिएको संरचना हो साथीहरू। र हजुरहरूले देख्न सक्नुहुन्छ यतापट्टि यहाँ माथिबाट पनि यसरी मूल फुटेर पानी यसरी यसरी चाहिँ नि यसरी निस्केको छ साथीहरू। र हजुरहरूलाई म अझै देखाउन चाहन्छु, यहाँ चाहिँ नि पानी चारैतिर हजुरको यहाँ चारैतिर पानीको मूलहरू फुटेका छन्। यी हजुरहरू देख्न सक्नुहुन्छ। यी यहाँबाट पनि यसरी हेर्नुहोस्, यी यसरी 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 पानी फुटेको छ साथीहरू। र हजुरहरूलाई अझै देखाउन चाहन्छु, यो पानीमूल भन्ने स्थान यो कोर्सेल रूपातुला गाउँको चाहिँ नि एउटा मुहानको, पानीको मुहान भनौँ न, एउटा पानी चाहिँ नि आपूर्ति गर्ने यहाँका जनताहरूको लागि पानी आपूर्तिको मूल स्रोत हो साथीहरू। हजुरहरूलाई अझै देखाउन चाहन्छु, यता पनि मूलै फुटेको छ र यता त झन् धेरै ठुलो मूल फुटेर यहाँ त धारो नै बनाइएको छ साथीहरू। अनि हजुरहरू देख्न सक्नुहुन्छ यता पनि मूल फुटेको छ साथीहरू। र हजुरलाई म अझै देखाउन चाहन्छु, यहाँ त धारो नै बनेको छ साथीहरू। ल हजुरहरू हेर्न सक्नुहुन्छ, यो स्थान पानीमूल भन्ने स्थान हो साथीहरू। यहाँ चाहिँ पानीको मूलै मूल फुट्ने भएको भएर चाहिँ नि यो स्थानलाई पानीमूल भनिन्छ है साथीहरू। यो चाहिँ नि कोर्सेल गाउँको पानीमूल हो है साथीहरू। हजुरहरूलाई मैले जानकारी गराएँ। फेरि पनि यो चाहिँ नि यदि यो पानीको मूल यहाँ यसरी फुट्दैन थियो भने यहाँका जनताहरूको लागि पानी आपूर्ति गराउन र पानी नै जीवन भनेर भनिन्छ नि साथीहरू। पानी बिना जीवन चल्छ साथीहरू, त्यो सम्भव हुनै सक्दैन। बिना पानी जीवन अगाडि बढ्नै सक्दैन, जीवन जिउनै सक्दैन, मान्छेहरूको अस्तित्व नै हुन्न। यदि पानी नै छैन भने के को मानव जगतको हामी कल्पना गर्न सक्छौँ होइन त साथीहरू? त्यतिसम्म त नभनौँ, तैपनि अरू अरू स्रोतहरूबाट पानीको आपूर्ति हुने गरे तापनि यो स्रोत भनेको सदियौँदेखि पुस्तौँदेखि चाहिँ नि जगेर्ना हुँदै आएको, उपयोग हुँदै आएको स्रोत हो। यो स्रोतले यहाँका जनताहरूको लागि ठुलो र महत्त्वपूर्ण चाहिँ नि कडीको रूपमा चाहिँ यहाँका जनताहरूको लागि यो स्रोत सिद्ध हुन गएको छ साथीहरू। म हजुरहरूलाई अझै पनि यहाँको अरू क्षेत्रहरू पनि देखाउन चाहन्छु। यतापट्टि चाहिँ नि हजुरहरूले हेर्नुहोला, यतापट्टि चाहिँ यो एरिया चाहिँ पानीमूल एरिया भइहाल्यो साथीहरू। र हजुरको यतापट्टि चाहिँ नि यो चाहिँ नि माथिपट्टिको एउटा भनौँ न, यता स्थानीय भाषामा मेला भनिन्छ साथीहरू। मेलो भनेको कुनै एउटा निश्चित व्यक्तिको अधीनमा रहेर उसैले चाहिँ नि घेरबार गरेर चाहिँ नि त्यहाँ चाहिँ नि घाँसहरू उमार्ने गर्दछ साथीहरू। त्यसलाई मेलो भनिन्छ स्थानीय भाषामा। हजुरहरूलाई अझै म देखाउन चाहन्छु, यो मेलो नै हो साथीहरू। र म हजुरहरूलाई अझै तलपट्टि गएर ल हेर्नु साथीहरू, यसरी यसरी पानी निस्केको छ साथीहरू। यो पानी चाहिँ उपयोग हुने पानी होइन साथीहरू, यो चाहिँ नि यत्तिकै निस्केको पानी हो। यसको मूल स्रोत चाहिँ मैले हजुरहरूलाई जुन देखाएँ तलपट्टि छ, जमिनभित्रबाट मुनिबाट निस्केको, यसको तलपट्टिको मूल स्रोत चाहिँ यसको तलपट्टिको हो। यो चाहिँ शाखा स्रोत हो। अहिले मैले जुन माथिपट्टि देखाएँ हजुरहरूलाई त्यो चाहिँ शाखा स्रोत हो। मूल स्रोत चाहिँ यो भयो र यतापट्टि अरू तिन चारवटा छन्, जो जो देखाएँ तिनीहरू चाहिँ भए साथीहरू। हजुरहरूलाई म यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु साथीहरू। र हजुरहरूले अहिलेसम्म भिडियोलाई हेरेर साथ दिनुभयो, त्यसका लागि हजुरहरूलाई हृदयभित्रदेखि नै चाहिँ आभार व्यक्त गर्न हजुरहरूका लागि आभार व्यक्त गर्न चाहन्छु। र साथसाथै आउँदा दिनहरूमा पनि यस्तै रोमाञ्चक नयाँ नयाँ भिडियोहरू हजुरहरू समक्ष ल्याएर हजुरहरूलाई इन्टरटेन गर्ने, हजुरहरूलाई उत्साहित बनाउने चाहिँ हजुरहरूभित्रको उमङ्ग, उत्साह र हौसलालाई अझै चाहिँ नि दिन दोगुना रात चौगुना गर्ने प्रयास म जारी नै राख्नेछु साथीहरू। र आजलाई यति भन्दै यसैमा बिट मार्दै हजुरहरूबाट बिदा लिन चाहन्छु साथीहरू। हस् त साथीहरू, आजलाई छुट्यौँ है त साथीहरू, नमस्कार।